हामी भित्र जान पाउँदैन, तिनले फोन उठाउँदैनन्, अनि हामी के गर्ने भन्नु न? हाम्रो पनि त काम छ। तपाईँहरू त एटलिस्ट सरकारको वर्दी लाएर भत्ता खानु भएको त्यो पनि छैन हामीलाई त भन्नु न। कसलाई दिने, कसले पाल्छ हामीलाई?
हामीले के गरिदिनु पर्यो त?
तपाईँले
मिलाइदिनुहोस् न, त्यो बोल्ने अवसर मिलाइदिनुहोस् उहाँसँग।
यो पीडितहरूको चाहिँ समस्याको विषयमा हामीले थोरै छलफल गर्न खोज्दै गर्दा आज 2-3 दिन भइसक्यो। 2-3 दिनै ताल चलाएर राख्ने भने यो विकास कोषको के काम त? फोन गरेर उठाउनु लाउनु, एकचोटि बोलाइदिनु हामीलाई राम्रो तरिकाले। तपाईँहरू गाडी लिएर यहाँ टाकटुक बस्नु भएको छ होला, हाम्रो बाध्यता अहिले उहाँले त्यो ऊ गर्नु भएन, खोल्नु भएन नि, हामी तालचा फुटाइदिन्छौँ। त्यस पछाडि तपाईँले हामीलाई लाने हो। त्यो गर्नुभन्दा अगाडि एकचोटि तपाईँलाई रिक्वेस्ट हो, एकचोटि उहाँसँग कुरा गराइदिनुहोस्, हामी वार्ता गर्छौँ भनेर। अरू के भन्नु हामीले?
तालचा फुटाइदिन्छौँ।
फुटाउनु पऱ्यो नि त सर, फुटाउनु परेन। नखोलेपछि, आएर नभेटेपछि, फोन नउठाएपछि यहाँ हेर्नु, तपाईँहरूको अगाडि म फोन गरिदिन्छु।
त्यो त प्रहरीहरूले फोन गरेर बोलाउने हो नि, हजुरहरूले
अनि कसरी जाने भन्नु त, उपाय भन्नु न त।
हामी यहाँ हेर्नु न, यहाँ कसरी जाने, यहाँ कसरी जाने भित्र? यहाँ हेर्नु,
बाहिर भित्र घोटे
फोन गर्नु
यहाँ हेर्नु, यहाँ हेर्नु, हिजोदेखि कति कल फोन गरेको छ एउटा पीडितहरू।
टाल्चा लगाएको छ होइन। ल हेर्नु, यहाँ उसले यहाँ कल हानेको छ उसरी, त्यो विकास बोर्डको के अरे विकास कोषको मान्छे कर्मचारीलाई यसरी हानेको छ।
ए यहाँ हेर्नु है यहाँ। अनि के विकल्प? अब हामी तालचा फुटाउँछौँ, तपाईँहरूले हामीलाई लानुहुन्छ। त्यो पीडितहरू मर्न खोजिरहेछन्, झुन्डेर मर्छौँ, बच्चाको कति महिनादेखि फी तिरेको छैन, खाना पाएको छैन भनिरहनु भएको छ। यहाँ कतिजनाको ज्यान लिनलाई विकास कोष खडा भएको अरे त? फोन उठाउनु उहाँहरूले हेर्नुहोस्। अब यसको विकल्प
त उहाँलाई भन्नु न, रिक्वेस्ट गर्नु न, उहाँलाई भेटाइदिनुहोस् भन्नु, हामी जान्छौँ, त्यति 5 मिनट मिलाइदिनु भन्नु न।
विकल्प अब के गर्नुहुन्छ तपाईँहरू?
मैले भेटाउदिन सक्दिनँ।
उहाँले सक्नुहुन्न पत्रकारजीहरू, उहाँले भेटाउन के गर्न सक्नुहुन्छ तपाईँहरू?
के गर्न सक्नुहुन्छ त तपाईँले? के चाहिँ गर्न सक्नुहुन्छ
समन्वय त गरिदिन सक्नुहुन्छ नि त
समन्वय गर्न सक्नुहुन्न?
तपाईँले?
मसँग तपाईँले झगडा गराउनु भएको
के झगडा होइन, समन्वय गर्न सक्नुहुन्न?
कस्तो तपाईँले कस्तो कुरा गर्नुभयो त?
कसरी?
म के हात मागेर कुरा के
समन्वय गर्न सक्नुहुन्न?
किन मैले तपाईँलाई किन तपाईँ यो आन्दोलनसँग
सक्नुहुन्न भन्नुभयो?
हामी
तपाईँ सम्बन्धित व्यक्ति हो?
यो आन्दोलन
सेक्रेटरी पनि दिने त तपाईँहरूलाई फोन गराउने होला हामीले।
कस्तो सम्बन्धित व्यक्ति हो यो?
तपाईँहरूलाई
यो 37 जनाको मात्रै स्वर हो यो,
पीडितहरूको मान्छे हामी
अलिक
37
सभ्य भएर
सभ्य, यो सभ्य सभ्य
जनाको मात्रै स्वर हो यो।
बिस्तारै बोल्नुहोस् है।
सबै तपाईँले कसरी कुरा गरिरहनु भएको छ?
प्लिज प्लिज प्लिज। के हो तपाईँको?
सक्दिनँ रे,
तपाईँ सभ्य भएर बोल्न
अलिक आउनु
नसक्ने भए त यो
सिक्नुहोस् क्या दिदी।
अलिक
औँला तल राख्नु, तल राख्नु।
वर्दी खोलेर ल्याङ्गै मारिनुहोस्, बुझ्नुभयो?
सभ्य सभ्य भाषाले हामीले बोल्दा तपाईँ
तरिका हो यो? यो 37 जनाको मात्रै समस्या हो, 37
तपाईँहरूले फोन
37 जनाको परिवार जोडिया छ,
जनाको मात्रै समस्या हो यो।
तपाईँ सम्बन्धित मान्छे हो यसको?
दिने हो पुलिसले भित्रको अफिससँग
सम्बन्धित हो पीडित
कस्तो सम्बन्धित मान्छे को चाहियो तपाईँलाई?
तपाईँ सम्बन्धित मान्छे हो?
को हुन पर्यो सम्बन्धित मान्छे?
आन्दोलनकारी आन्दोलन गरिरहेको छ नि त त्यहाँनिर, धरना गरिरहेको छ नि त त्यहाँनिर।
कस्तो आन्दोलनकारी हो? त्यसका आन्दोलनकारी हो? तपाईँ लाज लाग्दैन आन्दोलनकारी भन्नलाई?
तपाईँको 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 अलिक सुन्नु
तपाईँ जस्तै मान्छे हो म, बुझ्नुभयो? तपाईँ जस्तै मान्छे हो, तपाईँ जस्तै मान्छे हो म।
हात नहाल्नुहोस्, हात नहाल्नुहोस्,
के हो के हो के हो
पुलिसलाई हात हाल्न
ल हात हाल्नुहोस्,
के हो?
तपाईँ को त? हात हाल्न तपाईँ
ल ल ल हालेर देखाउनुहोस्, ल हात हालेर देखाउनुहोस्।
है खिचाइ ल यहाँ आएर जनताको रक्षक, जनताको रक्षक।
तरिका हो?
यो वर्दीमा बसेर हात हाल्नु मिल्दैन, सुन्नु न।
वाह, वर्दीलाई ताली बजा
त्यहाँ
ल ताली बजाइदिए, छोलामरी ठोक्दे तर खुट्टाले ठोक्दे छोला।
भाइहरू, ताली। वाह वाह, पीडितहरू 35 जनाले झुन्डेर मर्दैछन्, 35 जना पीडितहरू झुन्डेर मर्दैछन्। बच्चाले चामल खान भात खान पाएको छैन रे, स्कुलको फी तिरेको छैन रे। उहाँहरू हेर्नुहोस्, उहाँहरूको हेर्नुहोस् हैसियत के छ।
सक्दिनँ रे।
हामीलाई हात हाल्न खोज्नुहुन्छ, हामीलाई पीडितको लागि बोल्यायो। भोलि तपाईँको पनि सन्तान त्यो अवस्थामा आउँदा हामी बोलिदिन्छौँ सर,
हामी पनि सुरक्षाको
तरिका हो त्यो
तपाईँहरू
लागि बोले हो,
बोल्ने तरिका तपाईँको लागि?
लाचार हो, तपाईँहरूको वर्दीको हामी इज्जत गर्छौँ।
यस्तो हो क्या सर, सुन्नु न। तपाईँहरूले त्यहाँ धरना छ भन्नु होइन, त्यहाँ धरना उनीहरूलाई बोल, उनीहरूको समस्या सुनिदिनुहोस् न त नि। त्यहाँ बसेर मात्रै समस्या समाधान हुने भएन।
हामीले सुन्दैनौँ।
हामीले सुन्ने होइन नि त, हामीले त
हामीलाई
तपाईँले के
सेक्रेटरी
अनि तपाईँहरूले के
गर्नुहुन्छ त?
भेटाइदिनुहोस् न।
भन्नु, तपाईँ सम्बन्धित मान्छे होइन भन्यो होइन नि त
हामीले सुन्ने हो त,
तपाईँहरूले गर्ने चाहिँ के हो?
नि।
हामी सुन्ने
सम्बन्धित मान्छे हरेक यो देशको हरेक नागरिक सम्बन्धित मान्छे हो।
सर
सम्बन्धित निकाय होइन।
तपाईँले के भन्नुभएको?
हामी सेक्रेटरी दिने हो, सेक्रेटरी दिइरहेछौँ त
सर एउटा रिक्वेस्ट गरौँ,
सेक्युरिटी त्यो भन्नु नि त,
हामीले।
एउटा रिक्वेस्ट गरौँ।
तपाईँहरू को भन्ने होइन नि त नि।
यहाँ एकछिन यहाँ सुन्नु है। एउटा कुरो के हो भने उहाँ तपाईँ को भनेर सोध्नुभयो, हामी आम पब्लिक हो, हामी जनता हो।
त्यो तरिका हो बोल्ने,
यो तपाईँको चाहिँ सोध्न
तपाईँले हात नहाल्नु,
तरिका
पाउने अधिकार
सरी भन्नुहोस्,
हो बोल्ने भनेको यो
हामीसँग छ,
सरी भन्नुहोस्, किन
तरिका हो।
तपाईँले सोध्न पाउने अधिकार हामीसँग छ सर, होइन?
उहाँलाई? होइन,
को हो त अरे?
अब यहाँ
ल तपाईँ
तपाईँले हात हाल्ने अधिकार
तपाईँको चाहिँ
चाहिँ को हो त ल यो देशको?
उहाँलाई को? तपाईँले सरी भन्नुहोस्।
यहाँ
तपाईँ चाहिँ को हो त ल यो देशको भन्नुहोस्।
सुन्नु न,
म नागरिक हो।
उहाँहरू
म पनि त्यस्तै
हामी त्यस्तै नागरिक हो क्या।
हामी पनि
नागरिक हुँ,
तपाईँले के भन्नुभएको?
नागरिक हो, हामी पनि नागरिक हो।
बुझ्नुभयो? म पनि त्यस्तै नागरिक हुँ।
तपाईँले हात हाल्ने अधिकार छैन, तपाईँले माफी माग्नुहोस्। उहाँ चाहिँ किन हात हाल्नुभयो?
कसले हात हाल्यो?
अहिले खेलेन तपाईँलाई, अचम्म यसो गर्नुभयो, गर्ने
मैले त हात हालेकै छैन त्यत्तिकै हात।
भयो होइन।
अधिकार छैन, बुझ्नुभयो तपाईँले?
जे भए पनि एउटा कुरो के हो भने,
तपाईँलाई समझदारी साथ भित्र मिलाइदिनु भनिरहेको छौँ त हामीले।
यहाँ यत्र मान्छे चाहिँ अनसन बसिरहेछ होइन,
हामी यहाँ झगडा गर्न आएको होइन क्या, त्यो पीडितले न्याय पाउन लागि आएको, न्यायको लागि बोल्न आएको हो। तपाईँ को भन्यो होइन नि त नि। त्यो तरिका होइन क्या सर। हरेक देशको हरेक नागरिक नेपाली हो, नेपालीलाई बोल्नुपर्छ।
आम नागरिक हो। हामी तपाईँको चाहिँ एक रुपियाँ कहीँबाट केही नलिकन हामी तपाईँको चाहिँ जनताको लागि भनेर केही हुन्छ कि भनेर हिँडे मान्छे हो।
त्यहाँ त्यत्रो वर्ष काम गर्ने मान्छे निकाल्यो अनि हामी आएर बोल्न नपाउने।
आसिका तामाङ तपाईँको विदेशबाट आएर लड्नु भएको छ भने
आफ्नो खर्चले हिँडिरहेको छ, म्याडमले खोज्यो।
मेरो नाम नलिनु न, उहाँ को हो भनेर त सोध्नु भयो त।
उहाँलाई सपोर्ट गर्नुपर्छ।
He asked me who I am. I am also asking you who are you? Can you give me answer?
औँला तपाईँहरूले सिकाएको, हामीले ठड्याएको थिएन, उहाँले सुरु गर्नुभएको औँलो ठड्याउन।
अघि भने उहाँले औँला ठहराउनु भयो त मैले किन ठहराउनु भने मैले छोराछोरा उहाँलाई
सर तपाईँहरू एउटा कुरा भनौँ, आज म तपाईँलाई एउटा कुरा भनौँ, हामीलाई सशस्त्रका प्रहरी पुलिसहरूले म्याम हामीलाई न्याय चाहियो भनेर आज हामीलाई फोन गर्दै हुनुहुन्छ।
के बोलेको
किन फोन गर्दै हुनुहुन्छ त? सरकार कहाँ छ हामीलाई न्याय माग्नलाई? यो सबैको आवाज हो, तपाईँहरूको पनि आवाज हो सर।
उहाँले राम्रो मुखले त भन्नु सक्नुहुन्छ नि बहिनी, हामी सक्दैनौँ, हाम्रो यो पोस्ट हो भनेर भन्नु सक्नुहुन्छ नि।
तपाईँहरूको वर्दीको हामी इज्जत गर्छौँ। हेर्नुहोस्, भोलि
हामी सक्दैनौँ, किन गर्ने, के गर्ने, त्यो तपाईँलाई सिकाउनु, त्यो मलाई सिकाएको छ।
रिक्वेस्ट त गर्न सक्नुहुन्छ।
अनुशासन भन्ने हुन्छ कि हुँदैन पुलिसमा भन्नुहोस् त?
अनुशासन भन्ने हुन्छ कि हुँदैन?
हामीले वर्दीको सम्मान गरेको छ, हामीले तपाईँहरूलाई नराम्रो भन्न खोजे होइन सर,
एकपटक हजुरहरूले रिक्वेस्ट गरिदिनुहोस् न, भित्र रिक्वेस्ट गरिदिनुहोस् होइन।
तपाईँ झगडा गरे हुने कि होइन क्या, पीडितले न्याय पाउनु
होइन तपाईँहरूसँग बिचरा
उहाँले पनि हिजो मलाई त्यही सोध्नु भएको थियो।
हामी सम्बन्धित निकाय होइनस् के,
म्याडम, हामी सम्बन्धित
हामी सम्बन्धित निकाय
हामी
निकाय होइन।
होइन,
सम्बन्धित निकाय होइन नि।
निकायले त समन्वय गर्नुहोस् न, फोन
होइन हो, यसरी कुरा गर्नुहोस् न त,
यसरी कुरा
उठेन,
यसरी कुरा गर्नुहोस् त।
गरिदिनुहोस्, यसरी कुरा गर्दा राम्रो हुन्छ।
फोन उठेन।
म त यो तपाईँ त अझ राम्रो पोस्टमा हुन्छ, म त यो देशको धुलो हुँ कि धुलो, बुझ्नुभयो? मैले घमण्ड गर्न खोजे होइन, म को हो भने मैले गर्न खोजे होइन, म यो देशको धुलो हुँ।
बिस्तारै बोल्छु नि म्याडम, बिस्तारै बोल्छु नि हजुरहरूलाई सुन्छ नि हजुर, सुन्छ नि म्याडम,
उहाँले मलाई हिजो के भन्नुभयो, तपाईँ पत्रकार हो भने मलाई सोध्नुभयो। पत्रकार मात्रै भित्र छिर्न पाउने भन्ने हुन्छ त?
म्याडम म्याडम
एउटा सर्वसाधारण नागरिक पनि
बुझ्न त पाउनु पऱ्यो नि त हामीले नि,
म्याडम म्याडम सुन्छ त,
हो। तपाईँले राम्रोसँग सोध्नुहुन्छ, आज
बुझ्न त पाउनु पऱ्यो नि।
बिस्तारै बोल्दा नि हुन्छ हजुर।
तपाईँ नरम हुनुहुन्छ, तपाईँ नरम हुनुहुन्छ।
अनि तपाईँको प्रस्तुति चाहिँ ठिक थियो हिजो, तपाईँको प्रस्तुति चाहिँ ठिक थियो त
हजुर,
प्रस्तुति तपाईँको नि गलत थियो सर, हिजो औलो
हिजो?
तपाईँको चाहिँ ठिक थियो,
ठड्याउनु
ठिक थियो। हाम्रो सही हिसाबले तपाईँले के भन्नुभएको थियो हेर्नुहोस् न, तपाईँको उसमा हेर्नु न, तपाईँले अपलोड गरेको हेर्नुहोस् न, हाम्रो सही हिसाबले के भन्नुभएको छ तपाईँले?
तपाईँको एज र मेरो एज कति फरक छ भन्नु त? तपाईँ एज र मेरो कति फरक छ भन्नु त?
सही हिसाबले जे व्यवहार गर्नु त्यसको एन्सर दिएको
अनि तपाईँहरू ठिक हुनुहुन्छ,
सही हिसाबले।
नराम्रो भनेको छैन, बुझ्नु
अनि कल सुन्नु न, कल गरेँ भनेपछि कल गर्नुपर्छ पर्दैन तपाईँको सही हिसाबले भन्नु न।
तपाईँहरू प्रस्तुति हुने तरिका नि होला नि तपाईँहरू पनि। अनि गरेर नउठाएपछि के गर्ने त हामीले अब?
हामी सेक्युरिटी दिने हो क्या म्याडम, यति बुझ्नुहोस्, हामी सेक्युरिटी दिने
होइन।
सेक्युरिटी गार्ड पनि छ क्या दिजु,
हो, हामीलाई सेक्युरिटी दिने हो। हजुरहरूले त्यहाँ गएर
एउटा कुरो
सेक्युरिटी गार्ड पनि छ
आफ्नै समन्वय गर्न
तपाईँहरू
उहाँ, तपाईँहरूले सेक्युरिटी
सक्नुहुन्छ
नागरिक हो, तपाईँहरू
गार्ड दिनु पर्दैन।
क्या, यति बुझ्नुहोस् के,
पनि प्रस्तुत हुन चाहिँ त्यही अनुसार गर्नु पऱ्यो कि।
सेक्युरिटी दिनुहुन्छ तपाईँले
यति बुझ्नुहोस् के हजुरहरूले।
हो
कि, तर एटलिस्ट भित्र फोन
आम नागरिकलाई देख्ने बित्तिकै चिथर
हो।
नउठेपछि समन्वय गरिदिन
नखोज्ने,
त्यो त हजुरहरूले
त सक्नुहुन्छ।
त को होस् भन्ने
गर्ने हो नि त, त्यो
अनि अब हामीले
त्यस्तो त होइन नि।
हजुरहरूले गर्ने हो क्या,
उहाँको जति
गर्न तालचा फुटाउनु परेन
हामीले होइन
अधिकार छ मेरो त त्यतिको अधिकार छ नि,
त, फोन नउठाए चाहिँ
हामीले त गर्नु पर्ने
उहाँले बुझ्नु
हामीले तालचा
होइन क्या।
परेन।
फुटाउनु परेन त। अब के गर्नु छ? समन्वय तपाईँहरूले गर्न सक्नुहुन्न। निर्देशकज्यू तालचा लगाएर चिया कफी खाएर बस्नु भएको छ भित्र।
अब पासङ्गर मिलाइदिनु तपाईँहरूले मिल्छ कि भनेर रिक्वेस्ट गर्न आएको, राम्रो स्वरले म झगडा गरेर केही आएकै थिइनँ उहाँसँग।
अब निर्देशकलाई भेट्न हामीले तालचा फुटाउनु पर्यो होइन, हामीले भित्र जानलाई पीडितलाई न्याय दिन हामीले के होइन, मतलब अब केही नखोलिदिने पनि उहाँहरूले समन्वय पनि नगर्ने भनेपछि हामीले गर्ने के त?
होइन, ताल किन फुटाउनु पर्यो?
हामीले त पीडितको लागि बोलिदिएको, पीडितले न्याय पाउनुपर्छ, अदालतले दिएको आदेश किन मानिएन भन्ने कुरा। आदेश अरू अरू चिज चाहिँ नचाहिने चिजको लगाएर अरूलाई जाकिरहेछ त, खोइ त्यही पालन गर्ने हो भने त यहाँ पनि गर्नु पर्यो नि त।
मान्छेहरूले धेरै रङ सोच्नु भएको छ कि मलाई एकदमै यो चाहिँ कस्तो भने अनि चाहिँ आउँछ झगडा गर्छ बाँच्छ, त्यस्तो होइन नि। राम्रोसँग कुरा गरिरहेको हुन्छ राम्रो। हिजो एयरपोर्टमा जाँदा सबै त्यहाँको कर्मचारीहरू त्यो आइएमएको के अरे त्यो कर्मी
आसिका तामाङलाई नबुझ्ने मान्छेले भन्ने हो। आजका दिनमा हाम्रा छोराछोरी सबै एकछिन नेपालीका छोराछोरी विदेश जाँदै गर्दा एउटा आसिका तामाङले देशको लागि केही गर्छु भनेर आफ्ना सबै चिज त्यागेर आफ्ना सन्तान लिएर आउनुभएको मान्छे हो।
मेरो सङ्गत एक हप्ता मसँग बस्नु थाहा पाउनुहुन्छ म कस्तो मान्छे हो भनेर। होइन, उहाँले छोडिदिनु त्यस्तो त्याग तपस्याको बारेमा कुरा नगर्नु।
देशकै लागि गर्छु भनेर आउनुभएको, तपाईँहरूले गलत नसोचिदिनुहोस्। वर्दीको पनि हामी इज्जत गर्छौँ, तर वर्दीवाला मान्छेलाई के भन्छौँ भने भित्रको फोन उठेन, तपाईँहरूले समन्वय गरेर हामीले भित्र जाने वातावरण मिलाइदिनुहोस्, त्यति मात्रै हो हाम्रो रिक्वेस्ट।
हामी यहाँ केही न आगो बाल्न आएको न होइन टायर बाल्न आएको न के गर्न आएको।
न केही न केही
हाम्रो आफ्नो पनि कुरा छ, त्यहाँ गु फाल्छ उसमा है, ढल फाल्छ त्यहाँ, त्यो पनि स्टप होस्, त्यो पनि बन्द गर्नुपर्छ कोषले भनेर भन्न आएको हामी।
हो नि।
हाम्रो आफ्नो पनि त कुरा छ। उहाँले हिजोदेखिबाट कल गर्नु भएन अझै, अब कस्तो गरी प्रस्तुत हुनुभयो भनेर भन्छ। उहाँले झुटो बोल्नु भयो नि त, उहाँ सही हिसाबले झुटो बोल्नु भयो नि त मलाई हिजो पौडेलजीले।
पशुपतिमा आएर त्यो जुन हामी सबै तपाईँहरू सरहरू सबै हामी सबैका त्यहाँ हाम्रो त्यो लास लगाएर सुताउँदै गर्दाखेरि त्यो ढलको पानी हामीले लगाएर मुखमा चढाउनुपर्छ, हात खुट्टा मुख धुनुपर्छ।
यो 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 हाम्रो मात्रै समस्या हो त भने
यो चिज यो हाम्रो मात्रै समस्या हो। जल भनेर मान्छेले देश विदेशमा आएर जल बोकेर त्यो ढल लिएर गएका छन्। हामी नै मुख धुन्छौँ, हामी नै नुहाउँछौँ, त्यो ढल यसरी आएको छ कि कुरै नगर्नु। त्यो विषयमा पनि पशुपति विकास कोषले चासो लिनुपर्ने, पशुपति विकास कोषले चासो नलिएकोले हामी आएको हो।
सुन्नु, तपाईँले कसैलाई पनि नभन्नुहोस् क्या त्यस्तो त को हो यो देश, यो त प्लिज यो नभन्नुहोस् क्या। धरती आमाले रुन्छन् क्या, तपाईँले जुन क्वेसन गर्नुभयो नि अघि, त्यो धरती आमाले रुन्छन् क्या, तपाईँको आफ्नै आमाले रुन्छन् के, छोरो तैँले किन यस्तो गरिस् तैँले भनेर, बुझ्नुभयो?
अनि त्यो उसको भाइलाई चाहिँ एउटा त छ
किन भनिस् भनेर।
पछाडि,
कसलाई अधिकार छ एउटा देशमा आएर काम गरिरहेको मान्छे त को होस्, त के छ तेरो अधिकार भन्नलाई?
एउटा मात्रै छ,
त्यो 37 जनाको मात्रै समस्या हो
होइन, त्यही
भेट्यो पछाडिकै यहाँ यता।
भन्नुहोस् त। भोलि तपाईँको त्यही हविगत आउला भन्ने छैन, तपाईँको लागि पनि म लड्न पर्ने हुन्छ भोलि, तपाईँको आवाजको लागि तपाईँलाई पऱ्यो भने, बुझ्नुभयो?
आउला होइन, हामीलाई फोन आएर न्याय चाहियो भनेर सशस्त्रका पुलिसको फोन आउँछ, हामीलाई न्याय चाहियो दिनु पर्यो भनेर। हामीलाई त आउँछ त, सरकार भए हामीलाई आउने थिएन होला नि त।
आज नेपाल पुलिसमा हुनुहुन्छ तपाईँ होइन, सबै सेवा सुविधा भर्ती सबै कुरा छ होला, त्यो छुट्टै ठाउँमा छ, तर त्यो मात्रै होइन नि, आफूलाई मात्रै सोच्ने होइन नि त।
होइन, उहाँहरूको पनि बिचरा माथिबाट आदेश आएको जे छ पालना त्यही गर्नुपर्छ।
हो, त्यो म बुझ्छु कि
तर सिस्टमले बोल्नुहोस्, एउटा संस्कार राखेर चाहिँ बोल्नुहोस्। उहाँ यही देशको नागरिक हो को भनेर क्वेसन नगर्नुहोस्। तपाईँ जस्तो नागरिक हो, उहाँ पनि त्यही हो, म पनि त्यही हो।
हिजो पनि उहाँ अर्को हाम्रो हुनुहुन्छ नि, हाम्रो उहाँ इन्सपेक्टरजी को हुनुहुन्छ, उहाँले त्यही क्वेसन गर्नुभयो हिजो मलाई, त को होस् भनेर भन्नुभयो।
उहाँले पनि त्यही क्वेसन गर्नुभएको छ।
तपाईँहरूको मलाई उहाँ भेट छ नि, उहाँको पुलिसहरूको हेड, मलाई उहाँलाई भेट्नु मन छ कि तपाईँहरूले के अनुशासन सिकाउनुहुन्छ पुलिसलाई भनेर उहाँलाई भेट्नु छ कि मलाई त होइन।
उहाँहरूलाई त भन्नुपर्ने एउटा
अनुशासन हो त, जनताको सेवा सुविधाको लागि बस्या मान्छे।
आदेशको पालना गर्नुहुन्छ गर्नुहोस्, तर पनि को नागरिक को भनेर क्वेसन नगरिदिनुहोस्। तपाईँहरूको त अब कति ठाउँमा त लाचारी पनि भएर पनि हजुर आदेश मान्नुपर्छ, त्यो पनि बुझेको छौँ हामीले।
तपाईँले त सोच्नुभयो त म चाहिँ, तपाईँ चाहिँ ज्ञानेन्द्र राजा अनि म चाहिँ यो भुइँको धुलो भने जस्तो व्यवहार गर्नुभयो। आखिर मरेर जाने त यही धुलैबाट हो। तपाईँ बाँच्ने 200 वर्ष होइन, म पनि बाँच्ने 2 वर्ष 200 वर्ष होइन।
ए म्याडम सुन्नुहोस् न, अब मैले धेरै बोल्न त हाम्रो सेक्युरिटीको काम हो, हामी सेक्युरिटी गर्नको लागि आएको हो। यहाँ कुनै हो
सुरक्षाको लागि आएको भनौँ न, सेक्युरिटी नभन्नु, सेक्युरिटी भनेपछि सेक्युरिटी गार्डको कुरा आउँछ फेरि।
सेक्युरिटी हो, सुरक्षा हो, जसरी बुझे पनि भयो।
सुरक्षाको लागि आएको हो, कुनै दङ्गा फसाद नहोस् भनेर आएको हो। हटाउने भएदेखि त 15 दिन हुन लागिसक्यो आन्दोलनको रूपमा बस्नु भएको।
हटाउन अधिकारै छैन अदालतले दिएको नियमलाई तपाईँहरूले कसरी कुन अधिकारले
त्यही त भन्नु, सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस्
होइन
गर्नुहुन्छ?
न। हटाउने भएदेखि हामीले जमानै हटाइसक्थ्यौँ नि त, हामीले हटाएका छौँ। जब यहाँ आएर चाहिँ धरपकड हुन थाल्छ, यहाँ आएर तोडफोड हुन थाल्छ, तालचा फुटाउँछु भन्नुहुन्छ, त्यो गर्न मिल्छ त?
के अनि उहाँहरूले के 20 दिनसम्म आफ्ना छोराछोरीलाई भोकै राखेर आन्दोलनमा बसिरहने, तपाईँहरू टुलु टुलु हेरिरहने?
गर्न मिल्छ त? यो कार्यालयले सुन्नु न, यो कार्यालयले माग सम्बोधन गरेन भने योभन्दा विकास कोषभन्दा माथि कुनै निकाय छैन होला त?
होइन, अरू त जान पाउनु पऱ्यो
तपाईँहरू जान सक्नुहुन्छ नि, मन्त्रालय होला, सरकार होला, के होला, त्यो हो।
होइन। अनि यहाँ सर एउटा विकास कोष मात्रै छ, विकास कोष मात्रै छ, जसले चाहिँ विकास कोषले अदालतको नियम नमाने कहाँको विकास कोष हो यो? कहाँको सदस्य सचिव हो?
होइन, उहाँलाई त्यो थाहा
त्यो त सबै कुराहरू म
होइन होइन,
छैन कि एन्सर।
जान्दिनँ के, म मेरो आफ्नो कार्यालयको मात्रै म जान्दछु, अरू कार्यालयको म जान्दिनँ नि त, बुझ्दिनँ नि त।
तपाईँ यहीँ बसिरहन बिहानदेखि भोक भोकै बसिरहन दिनुहुन्छ त, मर्न दिनुहुन्छ त उहाँहरूलाई?
सबै कुराको जवाब त मसँग कहाँ हुन्छ त म्याडम?
अब के गर्नु?
हो, त्यो जवाफ हुँदैन र हामी जवाफ माग्न जान आँटेको, दिनुहोस् न हामीलाई भित्र जान, तालचा खोल्नुहोस् भन्नु।
होइन, हामी त झगडा गर्दैनौँ, मिडियाबाजी कोही लाँदैनौँ।
जब कि भेट्ने मान्छेलाई, पदाधिकारीलाई तपाईँलाई भेट्ने इच्छा छैन, म भेट्दिनँ भन्नुहुन्छ भने
हजुरले भनिदिनुहोस् ल। फोटो निकाल, फोटो निकाल, त्यो सचिवको फोटो निकाल, फोटो निकालेर यहाँ राखेर जुत्ताको माला
सचिवको त कामै छैन, सचिवलाई त सचिवले पोस्ट यो सचिवको के, सचिवको यो कामै छैन, खारेज गरिन्छ विकास कोष सचिव सबै।
आउनु भएको छैन होला अथवा के होला, त्यो त गेट पालेसँग भन्नुहोस्, विकास कोषको पालेसँग कुराकानी गर्नुहोस्, त्यो त
खोइ त
पालेलाई गरिसक्यो,
हामीले गर्न सक्दैनौँ नि त।
उहाँ भनिसके तपाईँलाई।
पालेलाई अस्ति उहाँ निर्देशकज्यूले पनि उहाँको फ्यान भन्नुहुन्छ, तपाईँको त म कहाँ कहाँबाट नम्बर लिन खोजिरहेको फ्यान फ्यान भन्नु त भित्र जाँदा अहिले के को फ्यान?
हो
उहाँ सिसी क्यामेरालाई देख्दा नि फ्यान कि टेबल हो कि थाहा छैन, फोन त उठाउनुहुन्न, आउनु त हुन्न, के को फ्यान हुनुभयो उहाँले? होइन, उहाँहरूले गल्ती चाहिँ के गर्नु भएको छ र हामीसँग डराउनुहुन्छ? यदि कालो करतुत गरेको छैन भने हामीसँग भेट्नुहोस् न।
यस्तो गरौँ, फोटो पत्ता लगाऊ, फोटो पत्ता लगाएर अब यहाँ अब हामी त के गर्ने त्यही हो। फोटो पत्ता लगाएर अब के अरे उ गरौँ, जुत्ताको माला लगाइदिन्छु फोटोमा, त्यहाँबाट विरोध त गर्नु पर्यो। अब उहाँले भने जस्तो किन फुटाउनु गेट होइन, राम्रो पनि होइन।
अब फुटाउन त अब आउँदैन, आएपछि के गर्नु त, विकल्पै छैन त।
होइन, त्यस्तै
यहाँबाट निकास निक्लेन भने यो बडीलाई पनि गभर्न गर्ने निकाय त होला नि त।
काम छैन। अब गेट फुटाएर
निकास चाहिँ यहीँबाट दिनु पर्यो नि त, जहाँबाट समस्या छ त्यहाँबाट समाधान गर्नु पर्यो नि त।
योभन्दा यो कार्य नै अन्तिम कार्यालय हो त, योभन्दा माथि अरू कार्यालय छैन नि त।
कार्यालय त छ, तर पनि यहीँबाट पाउनुपर्छ उहाँले न्याय।
अनि अदालतको आदेश त मानिराख्नु
त्यो सदस्य सचिवको
अनि त्यहाँ गएर
होइन,
भएको छैन, कहाँ जान्छ मान्छे?
तपाईँले भन्न सक्नुहुन्छ मन्त्रालय होला, त्योभन्दा माथि होला,
सचिव कसले बनायो
सचिवभन्दा ठुलो सानो अदालत हो,
अदालतको आदेश नमान्ने कहाँ जान्छ त्योभन्दा माथि?
उहाँलाई?
नेपालको कानुनभन्दा ठुलो हो पसुपती
त्यो अब थाहा छैन भनेपछि अब छोडिदिनु न। अब
त्यो पाटो हाम्रो पाटै भएन क्या।
विकास क्षेत्र भयो नि त सर।
त्यो बाटो भएन।
बाटो भएन,
तपाईँहरूले समन्वय त
मान्छेहरू
त्यो समन्वय
गराइदिनुहोस् न त,
तर सचिवको कुनै पनि हैसियत छैन कि उहाँहरू 37 जनाको जिन्दगी बर्बाद पार्ने हैसियत छैन र उसका मान्छे ल्याएर राख्ने हैसियत छैन।
हजुरले गराइदिन पर्ने कुरा हो नि त्यो त। मोबाइल अलि तल राख्नु नि त अगाडि मेरो होइन त्यो।
त्यति आउनु यता।
समन्वय चाहिँ गराइदिए हुन्थ्यो भन्ने कुरा।
समन्वय गर्न बाहिर निस्किनु पर्यो।
के त भेट्ने हो हामी, न के गर्ने, हामी कसै पनि लाँदैन। उहाँहरू को पनि उहाँ आफै आउनु भयो, हामीले ल्याए होइन। हेर्नुहोस् है, फेरि तपाईँ यहाँ पब्लिसिटी खोजेर हिरोइन बन्न आएको सोच्नु होला। हामीले तपाईँहरूलाई हामीले बोलाएको कसैले? आफ्नै सुले आउनु भयो उहाँहरू, हामीले बोलाएकै होइन उहाँहरूलाई।
ल अहिले त ढोकामै प्रहरी बस्ती सकिएको हो नि, टेन्सनै छ। अहिले त गेटमै प्रहरी। पन्जा खसेकै दाइ।
शान्तिपूर्ण भनेको छ बिचरा, के गर्नु त, महिला दिदी बहिनी छ, आएर प्याट्टै हिर्काइदिएला के गर्नु?
शान्ति भयो बोल्नु त हिजो त शान्तिपूर्ण भनेर चुप लाएर बस्नु
होइन, शान्तिपूर्ण भनेर शान्ति रूपले गरौँ न भनेर बसेको उहाँहरू 15 दिन कति दिन भयो अरे? 25 दिन भयो। शान्तिपूर्णमा बसेर उहाँहरूले पाउनु चाहिँ के भयो त? तपाईँहरूलाई के भनेको छ आज भोलि केही भनेको छ त? हजुर,
तपाईँ सधैँ आएर यहाँ बस्नु हुन्छ कि केही भन्नुहुन्छ कि के हो?
कहाँ बस्नु भन्नु, आफै सुले आउनु भएको 15 दिन भयो अरे बस्नु भएको, 25 दिन भइसक्यो।
निरिया भइसक्नु भएको छ, के 25 दिन हो।
उसलाई थाहा रहन्छ।
यत्रो दिनको उपलब्धि के भयो तपाईँहरूले?
सरोज।
बाहिरले तालचा ठोकेर बस्न आवश्यक थिएन नि त।
भनिदिनु तपाईँहरूले त भनिदिनु एकजना।
फोन त उठाउनु नै हुन्न। उहाँले 3 दिन 4 दिन पछाडि हामी आउँछौँ है भनेर हामीले उहाँसँग कुरा गरेको थियौँ।
हामी झगडा गर्न आएन कि बहिनी, उहाँहरूले हामीलाई बोलाए पनि होइन, उहाँहरू आफ्नै सुरले आउनु भएको,
उहाँहरूलाई हामीले यहाँ कुनै पनि मिडियालाई हामीले बोलाएको छैनौँ।
हामी आफ्नै सुरले भेट्न आएको हो, बोलाइदिनु
मिडियाको अगाडि के रहेछ एकचोटि उहाँले पनि स्पष्ट कुरा गरिदिनुहोस् न, किन डराएर बस्नु हो किन भन्नु न।
होइन। त्यो खुल्ली भयो भने त अघि नै आइसक्थ्यो, हिजै आएको आउँथ्यो कि। अब मिडियाको केही कालो करतुत नै केही भएरै होइन।
यदि उहाँहरूले कम्पनीमा मजदुरको कम्पनीको श्रमिक भनेर उहाँहरूले अहिले पनि प्रुफ देखाउनु भयो भने अहिले भर्खर हामी यो धरना छोडिदिन्छौँ।
यो कम्पनीको होइन, तपाईँ डाइरेक्ट।
होइन, अनि कम्पनीको भए अदालतले चाहिँ कुनै कागजै नहेरिकन यसरी चाहिँ आदेश दिन्छ र?
आदेश चाहिँ किन पशुपति विकास कोषले मानेन भन्ने कुरामा चाहिँ कानुनभन्दा माथि कोही पनि छैन भन्ने कुरा हो।
कति ढाँटको पनि एउटा सीमा हुन्छ नि। अदालतले आदेश दिँदाखेरि चाहिँ कि चाहिँ पशुपति क्षेत्र विकास कोषलाई कानुन सोधेर अदालतले व्याख्या गर्ने होइन होला।
कानुनभन्दा माथि जान अधिकार कसैलाई पनि छैन।
उसले के भन्छ भने आफैले लेखेको डकुमेन्टहरू हेरेर गरेको छ नि त आदेश त।
तपाईँको शुभ नाम?
मेरो चाहिँ रवि केसी, म एकीकृत ट्रेड युनियन महासङ्घको सचिव।
ए हजुर।
हामीले यो मुद्दा लडिरहेका छौँ। मुद्दा विचाराधीन छ, अन्तर्कालीन आदेश जारी भएको छ। अनि अदालतले आदेश दिँदाखेरि चाहिँ उहाँहरूको अनुहार हेरेर दिन्छ कि कागज हेरेर दिन्छ?
भनेपछि किन डराउनु पर्ने त आशिका तामाङमा के छ क्या त्यस्तो? किन डराउने ल भन्नुहोस् त?
आशिका तामाङले जहिले पनि सहीको साथ दिन्छ, गलत चिज गर्नु हुँदैन भनेर हिँडेको मान्छे हो। त्यही भएर गलत मान्छेहरू डराउँछन्, सही मान्छेहरू डराउँदैनन्। हामी यो गलत चिजको विरोध गर्न कुनै पनि यो 10वटा गाडी यहाँ ल्याएर तेर्साए पनि हामी डराउँदैनौँ,
डराउनुहुन्न, पछि हट्नुहुन्न?
हामी पछि हट्दैनौँ। कहिलेसम्म यो व्यतिथि विसङ्गति विरुद्धमा चाहिँ हामीले कहिलेदेखि आवाज उठाइरहेको छौँ, अझै कति उठाउने हो? पशुपतिको एउटा मन्दिर जस्तो ठाउँमा बसेर यो अन्याय गर्न पाउँछ?
धेरैले चाहिँ अलिकति बोलीमा चाहिँ अलि भएन भन्ने जुन कुराहरू धेरैको आयो क्या।
होइन, यस्तो थियो भाइ, अब जस्तो एक्सन जस्तो मान्छेले व्यवहार गर्छ त्यस्तै हुने हो नि। तिमीले मलाई राम्रोसँग, तिमी मसँग बात गरिरहेको छौ, म तिमीसँग राम्रो व्यवहार गर्छु कि।
हो,
अब त्यो बोलेको पुलिस दाइले त को हो, त क्यामेराम्यान हो, त पत्रकार हो त भन्नु, पत्रकार मात्रै छिर्न पाउँछ त यो कार्यालयभित्र? एउटा सामान्य खुट्टा चप्पल नलाउने मान्छे पनि त छिर्न पाउँछ, उसको अधिकार त्यत्तिकै छ जति पत्रकारको छ नि त। अनि त्यही भएर मैले ठुलो स्वरले बोलेको हो, उहाँले टन्नै ल्याउनु भएको छ नि त गाडीहरू आज त।
राम्रो तरिकाले बोल्दा र हामीले रिक्वेस्ट गरेर हजुर हामीलाई गेट खोलिदिनु, हामी कुरा गर्छौँ भन्दा गेट खोल्नु भयो त। अब बाध्यताले ठुलो स्वरले बोल्नु परेन।
भण्डारखालको पारिपट्टि गेट है।
पीडितले चाहिँ के भएको त भनेर हामीले बुझ्न पाउँदैनौँ। अदालतले आदेश दिएको चिजलाई किन चाहिँ यहाँ पालना गरेन भनेर हामीले सोध्न पाउँदैनौँ।
भण्डारखालको पारिपट्टिको गेटमा।
हाम्रो आवाजै यही हो। उहाँहरूले बाध्य बनाउनु भएको छ हामीलाई यसरी बोल्नलाई।
के छ पीडितहरूले के भन्नुहुन्छ आशिकाजी? के छ तपाईँलाई केही फोन गर्नुभयो पछि केही भयो?
कल गरेरै बोलाउनु भयो हामीलाई। अनि खास चाहिँ हाम्रै समस्या लिएर यो ढल चाहिँ यो बागमतीमा चाहिँ ढल फाल्नु हुँदैन भनेर चाहिँ हामीले अभियान निकाल्दैछौँ। अनि त्यसमा चाहिँ हामीले आउँदाखेरि चाहिँ अनि उहाँहरू चाहिँ अब बिचरा भेटेको हो, त्यही दिन मैले आफैले भेटेको,
तपाईँहरूले एक दिन त भेट्नु भएछ त जुन पशुपति विकास कोषको प्रतिनिधिसँग,
प्रतिनिधिलाई भेटेको हो। त्यसपछि चाहिँ उहाँसँग नि भेट भएको छैन यो विगत।
के भन्नुभयो उहाँले?
हजुर, उहाँले त गर्छु भन्नुभएको, त्यहाँको त्यो ढलको व्यवस्थापन हामी गर्छौँ भन्नुभएको।
त्यहाँ चाहिँ खास के हो भने विगत कति वर्षदेखि त्यो ढल आएर मिसिरहेको छ त पशुपतिको जुन त्यो हाम्रो लगेर राखिन्छ मृत शरीर राख्ने पानी चाहिँ त्यो ढल मिसिएको पानी पुरै ढल आउँछ गौरीघाटबाट। हामीले त्यही विषयलाई चाहिँ पशुपति विकास कोषले किन गरेन, यो पशुपति विकास कोष के को लागि यहाँ राखिएको, यदि पशुपतिको एरियालाई हेरिँदैन भनेदेखि किन चाहिँ राखिएको यो, त्यो चिजलाई सरसफाइलाई चाहिँ तपाईँहरूले ध्यान दिनु पर्यो भनेर हामीले आएको थियौँ। ढल बग्नु भएन भनेर हामीले आएको थियौँ। हुन्छ तपाईँहरू आउनु न, म त्यसलाई चाहिँ समाधान गर्छु भन्नुभयो।
खोल्दैन कि यो थाहा भयो।
तर अब उहाँ भेट्नै खोज्नुहुन्न, समाधान गर्नै खोज्नुहुन्न,
अब के गर्ने त आशिकाजी? अब खोल्दैन भन्नुहुन्छ, अब फेरि बसिराख्नु भएको छ।
अब मलाई त खोल्छ जस्तो लागेन होइन। अब चाहिँ हामी चाहिँ अब यो वास्तवमा यो पशुपति विकास कोष भन्ने जुन छ यो नै खारेज हुनुपर्छ क्या वास्तवमा भन्नुपर्दाखेरि।
यसको कामै केही देखिएन।
यहाँ चाहिँ धेरै व्यथिति उहाँहरूले चाहिँ एकदम व्यथिति यो अब हुन त भगवान् शिवको नाममा मैले त्यस्तो नराम्रो अपशब्द त्यस्तो भन्न खोजेको होइन, राम्रो मान्छेहरू पनि हुनुहुन्छ यहाँ। तर कस्तो भने भगवान्को नाममा चाहिँ तपाईँको चन्दनको टिका लगाएर चाहिँ कालो करतुत गर्ने मान्छेहरू चाहिँ यो पशुपति विकास कोषको जति पनि हुनुहुन्छ उहाँहरूले गरिरहेको देखेँ क्या मैले, व्यथिति देखेँ क्या। यो चाहिँ अन्त्य हुनु पर्यो होइन। यो क्षेत्र जस्तै पैसै सङ्कलन गर्ने कुरा हुन्छ नि यहाँ, जुन भेटीहरू 6-6 महिनामा उ गरिन्छ, आफू आफूले गर्ने खल्तीमा हालेर बोकेर हिँड्ने, अबदेखि लाइभ हुनु पर्यो त्यो कुरा होइन, प्रत्यक्ष लाइभ हुनु पर्यो होइन।
तपाईँले फेरि यो आरोप लगाए भन्ला नि फेरि उहाँहरूले त।
अनि त्यो भन्नेले त भनिहाल्छ नि भाइ, राम्रो
होइन, पशुपतिको त्यो उठेको पैसा पनि एकदम त्यो जनताको सामुन्ने एकदम ऊ हुनु पर्यो, हिनामिना हुनु भएन।
हो। हिनामिनै भयो,
त्यो उठेको पैसा त करोडौँ उठेको पैसा कहाँ जान्छ?
हिनामिना हुनु भएन। मान्छेले आफूले पैसा गर्ने हो नि, आफ्नो खल्तीमा पिठो बोकेर गयो भने त
तर हिजोसम्म प्रहरीहरू एकजना पनि थिएनन्। आशिका जब यहाँ आए प्रहरीले घेराउ हानिसक्यो।
घेरा हान्यो। अब हान्दा त अब उहाँहरूको कामै त्यही हो, अरू कामै छैन। अब देशमा कत्रो कत्रो भ्रष्टाचारी छ, कत्रो कत्रो दलाल गर्ने मान्छे छ, कत्रो कत्रो डाँका चाहिँ गुन्डागर्दी गर्ने मान्छे, उहाँहरूको पछि लाग्नुहुन्न।
उहाँहरूको जब
जो चाहिँ देशको लागि केही गर्छु, जसमा चाहिँ देशको बेथिति अन्त गर्छु, देशलाई अगाडि बढाउँछु भन्ने मान्छेको चाहिँ अब यसरी देख्नु भएन कतिजना
माइक ल्याऊ। दिदीलाई दिन्छु म।
राज्यले गर्ने नै त्यही हो नि।
15-20 जना चाहिँ अब झ्याइकुटी बार्न बसिरहनु भएको छ कुरा।
यो आवाजहरू भनेको आवाज यिनीहरूको आवाज लिएर हामीले हेरिरहेछौँ।
भनेपछि के छ, आसिका तामाङ पछि नहट्ने हो? यो तपाईँले के छ न्याय दिनुहुन्छ उहाँ पीडितहरूलाई?
होइन, मैले
अब अदालतले पनि जुन फैसला गरिसकेको अवस्था छ,
अब उहाँहरूले सोच्नु भयो होला, अब यो आउँछ कराउँछ जान्छ भनेर सोच्नु भयो होला। हामी चाहिँ अब डिप रूपमा चाहिँ होइन अध्ययन गरेर नै, कानुनी अध्ययन गरेरै हामी चाहिँ जान्छौँ। उहाँको त्यो पोस्ट पनि सायद अब खारेज हुन्छ होला मेरो विचारमा। जो सचिवजी हुनुहुन्छ आफ्नो मान्छे राख्नलाई तल्लीन भइरहनु भएको छ, उहाँको पनि पोस्ट पनि खारेज हुनसक्छ। र मैले आफूले गर्न सक्ने जति पनि फुल्ली रूपमा मैले I will give my 100% त्यो भन्न चाहन्छु। सपोर्ट छ उहाँहरूलाई।
सपोर्ट छ भनेपछि तपाईँले साथ दिनुहुन्छ, पछि हट्नुहुन्न, पक्राउ पर्न परे पनि तपाईँ तयार।
अब एउटै शब्द नभन न भाइ, अब पक्राउ पक्राउ पक्राउ
पक्राउ पर्ने हामीले काम के गरेछ र उहाँहरूलाई कसले अधिकार दिन्छ हामीलाई पक्राउ गर्नलाई? हामीले के त्यस्तो नराम्रो काम गरेछ र पक्राउ गर्नलाई? हामीले त पीडितहरूको उहाँहरूको फितिरिया छैन अरे, छोराछोरीको चामल छैन अरे घरमा, खान त पाउनु पर्यो नि भन्ने कुरा उहाँहरूलाई चाहिँ अदालतले दिएको जुन काम गर्नुपर्छ भनेर दिएको चिज चाहिँ किन पालन गरेन पशुपति विकास कोषले भन्ने कुरा हो हाम्रो।
मारे
अरू केही पनि होइन, हामीलाई पक्रेर लानलाई कुनै पनि उ छैन।
के छ तपाईँहरूले फोन गर्नुभयो होला नि त, फोन गर्दाखेरि के उठेन कि अथवा उहाँहरू
कहाँ उठाउँछ
यहाँ
सम्पर्कमा आउन
भाइ?
तपाईँहरूको अगाडि फेरि पनि गरिदिन्छु म।
चाहनु भएन कि?
कस्तो कुरा गर्नुहुन्छ, कहाँ उठाउँछ, कहाँ उठाउँछ, कहाँ गेट पनि खोल्छ, कहाँ उठाउँछ? अहिले कति बज्यो हेर त, 11 बजिसक्यो नि त, बढी भयो नि होइन। यो अफिसियल टाइम हो नि, अब तालचा लाएर बोल्नु कहाँसम्मको त नैतिकताले कहाँ दिन्छ, कहाँ नेपालको कानुनले कहाँ दिन्छ क्या त्यो कुराहरू? कता हो?
भनेपछि अब सेवाग्राहीहरूले राम्रोसँग सेवा पनि लिन पाएको छैनन् नि।
पाएको छैन, पाएको छैन।
भनेपछि जहाँ तै विकृति छ, अब आशिकाजी कसरी चाहिँ अब यो निर्मूल बनाउने?
अब यसरी नै भाइ, यसरी नै अगाडि बढेर जहाँ आफूले देखेको छ विकृति त्यहीँकोबाट चाहिँ आवाज उठाएर चाहिँ अब गर्दैछौँ। जहाँ अब हाम्रो त यो मात्रै होइन, हामी चाहिँ नेपाल दौडानमा छौँ, नेपालभरि चाहिँ देश दौडानमा छौँ, गर्नेछौँ केही समयपछि। अपडेट रहिरहनु तपाईँहरू है।
यहाँ नै पशुपतिको सुभाष चन्द्र जोशीज्यूलाई हामीले हिजोदेखि फोन गरिरहेछ, तपाईँहरूलाई हिजो पनि देखाएको थिएँ मैले। अब अहिले उठ्छ कि उठ्दैन हेरौँ। हामीले यति हो उहाँहरूको समस्या समाधान गर्नुहोस् भन्ने कुरा हो, हाम्रो अरू केही पनि छैन। हाम्रो यहाँ नराम्रो केही गर्न आएको होइनौँ हामी, तर पीडितहरूले न्याय पाउनु पर्यो भनेर आउँदै गर्दा भित्र ताल चलाएर बस्नु भएको छ, उहाँले फोन उठाउनुहुन्न। फोनै नउठाउने काम कर्तुत चाहिँ के गर्नु भएको छ र उहाँले फोन नउठाउने भनेको? यहाँ अरूले पनि त काम गर्न पाउनु पर्यो। यहाँ कति समस्या लिएर आएका हुन्छ नि, ताल चलाएर समाधान हुन्छ अरे।
त्यो चाहिँ खारेज चाहिँ हुन्छ होइन। अब उहाँहरूले अब एक दुई दिन
यो पशुपति विकासको खास कामै केही देखेको छैन मैले त।
यो त खारेज हुनैपर्छ यो। अब यस्तो यो होइन, यो गरिबको पेटमा लात मार्ने यस्तो पोस्ट के काम,
यो ताल चलाउने यो के जरुरी छ? यो तालचा खोल्नु पर्दैन।
के काम भनौँ न, गरिब निमुखाको होइन रोजीरोटी चाहिँ मा के अरे ऊ हालेर लात मारेर आफ्नो आफ्नो मान्छे घुसाएर चाहिँ कर्मचारी राख्ने भनेपछि अनि अब बिचरा उनीहरू उहाँहरूले जानेकै सरसफाइ हो होइन, सफा गर्ने जान्ने हो।
यो
7 वर्षदेखि काम गरिरहनु भएको छ, 8 वर्षदेखि काम गरिरहनु भएको छ। अब उहाँले जानेको आफ्नो पेसामा पनि अब भनौँ न लत्याएर त्यो गर्नु भनेको त त्यो जतिको अपराध र त्यो जतिको बेथिति चाहिँ के होला र?
सार्वजनिक बिदा जस्तो मजाले आनन्दले तल भत्ता थाप्नु भएको छ, तालचा लाउनु भएको छ, मजाले भित्र आनन्दले चिया कफी खाएर बस्नु भएको छ। यसैको लागि हो पशुपति विकास कोष खडा भएको
खै भन्नु भएन, भन्नु भएन।
कि आउनु न अरे? उहाँहरूले के भन्नुहुन्छ? बोल्नै नआउने काम के गर्नु भएको छ अरे भनिदिनुहोस् न एकचोटि। मिटिङ के दिनै पछि मिटिङ चल्छ, के को मिटिङ?
के कति घन्टा भयो मिटिङ बस्छ? 24 घन्टा बस्छ?
कति घन्टा भयो? हिजो मिटिङ, आज मिटिङ, अस्ति मिटिङ, के को मिटिङ?
हिजो नि मिटिङ, आज नि मिटिङ।
ताइने तुइको मिटिङ।
10 मिनट दिनुहोस् न हामीलाई भेट्नलाई।
काम साम केही गर्नु छैन, मिटिङ मिटिङ मिटिङ। ताल चलाएर पनि मिटिङ हुन्छ?
एउटा मानवताको हिसाबले नि भन्नुपर्छ नि यार, बच्चा बच्ची आफ्नो दुईटा छोराछोरी सानो सानो बच्चा छोडेर आएको छु म, एउटा हुन्छ नि मानवता भन्ने छँदै छैन हाम्रो देशमा चाहिँ।
कस्तो मिटिङ हो? उहाँहरूको पीडितको घरमा चामल छैन अरे खान।
न कसले
यो यही गतिले यसरी राखेर हुन्छ? समाधान त गर्नु पर्यो नि, केही न केही त समाधान गर्नु पर्यो नि त। उहाँहरू पनि जबरजस्त
अब के गर्ने क्या, जो नजिक छ उसलाई कराउन आइहाल्छ। अब के गर्नु, अब उहाँहरूले पनि भनिदिनु हुन्न, बोल्नै सक्नुहुन्न उहाँहरू हाकिमको अगाडि गएर थुर्र काम नि होला, के को बोल्नु।
कर्मचारीलाई थर्कायो भन्छन्। हामीले कर्मचारीलाई थर्काएकै होइन, कर्मचारीलाई रिक्वेस्ट गरेर बोला भनिदिनु भन्दा पनि उहाँहरू भन्नु न मिटिङ मिटिङ मिटिङ, दिनभरि के को मिटिङ हुन्छ? हिजो मिटिङ, आज मिटिङ, भोलि मिटिङ, काम माखो गर्नु छैन, मिटिङ गरेर के अर्थ? यता आउनु।
कहाँ भन्छ।